दर्शकवृन्द नमस्कार, स्वागत छ अर्को एउटा नयाँ जानकारीमूलक भिडियोमा। म हुँ प्रदीप शर्मा पौडेल। सदा जस्तै आज पनि कृषिसँग सम्बन्धित जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आज म जहाँनिर उभिएर हजुरहरूसँग कुरा गर्दैछु, यसले पनि पक्कै पनि थाहा पाइसक्नुभयो होला आजको विषय के रहेको छ भन्ने कुरा। आज म धान बालीमा के कति मात्रामा मलखादको प्रयोग गर्ने भन्ने विषयमा कुरा गर्न जाँदैछु। हामीले धान बालीको लागि मलखाद प्रयोग गर्दा मुख्यतः दुई तरिकाले, एउटा चाहिँ हामी प्राइमेरी डोज र पछि चाहिँ सेकेन्डरी डोज, यानि कि बेसल डोज र स्प्लिट डोज गरेर दुई पटक प्रयोग गर्छौँ। प्रारम्भिक चरणमा खेतको तयारीमा प्रयोग गरिने मलखाद र पछि टप ड्रेसिङको रूपमा प्रयोग गरिने मलखाद। हामीले यत्तिकै विभिन्न किसिमका रासायनिक मल सँगै प्राङ्गारिक मलहरू अन्दाजको भरमा प्रयोग गरिराखेका हुन्छौँ। यसलाई चाहिँ सिफारिस मात्रा कति हो, कति मात्रामा युरिया, डिएपी, पोटास प्रयोग गर्नुपर्छ भन्ने कुराहरू हामीलाई थाहा भएको हुँदैन। आज म यसै विषयमा हजुरहरूलाई जानकारी गराउँदैछु। दर्शकवृन्द, यति बेला सबैको खेतमा धान बाली रहेको छ र यो समय भनेको हाम्रो धान बालीमा आएको झारपात व्यवस्थापन गर्ने, गोडमेल गर्ने सँगसँगै युरिया मलद्वारा टप ड्रेसिङ गर्ने कार्य यति बेला चलिरहेको छ। टप ड्रेसिङ भनेको के हो त? अलिकति थोरै टप ड्रेसिङको बारेमा जानकारी लिगौँ। टप ड्रेसिङ भनेको नाइट्रोजनयुक्त मल यानि कि युरिया मलद्वारा बाली लगाएको 20-25 देखि 1 महिनाभित्र बालीलाई नाइट्रोजन मल प्रदान गर्ने कार्यलाई टप ड्रेसिङ भनिन्छ। अब यो टप ड्रेसिङ गर्दा के फाइदा हुन्छ यसको बारेमा पनि थोरै जानकारी लिगौँ। टप ड्रेसिङ गर्नाले बिरुवामा चाहिँ हरियोपनाको विकास हुन्छ, त्यस्तै गरी रासायनिक मलको उचित प्रयोग हुन्छ, त्यस्तै गरी बिरुवाको वृद्धि विकास राम्रोसँग हुन्छ, उत्पादनमा वृद्धि हुन्छ, बिरुवामा फिजियोलोजिकल फङ्सन्सको राम्रोसँग बिरुवाले फिजियोलोजिकल फङ्सन्स राम्रोसँग गर्न पाउँछ। यसरी हामीले टप ड्रेसिङ गर्दाखेरि हुने फाइदाहरू भए। अब यो टप ड्रेसिङ कहिले गर्ने भन्ने विषयमा पनि थोरै जानकारी लिगौँ। टप ड्रेसिङ हामीले बाली कस्तो किसिमको बाली लगाइएको छ, कहिले लगाइएको हो, कुन सिजनमा रहेको छ भन्ने कुराले पनि टप ड्रेसिङ कहिले गर्ने भन्ने कुरालाई फरक पारिराखेको हुन्छ। साधारणतया हामीले धान बालीमा टप ड्रेसिङ गर्दा यदि हामी पहिलो गोडाइ मात्रै, एकचोटि मात्रै गोडाइ गर्छौँ भने गोडमेल गरिसके पछाडि हामीले प्रयोग गर्नुपर्छ। यदि दुई पटक गर्छौँ भने हामीले स्प्लिट डोजको रूपमा राख्ने डोजको आधा आधा मात्रालाई दुई पटक गरेर प्रथम गोडाइ पछि आधा मात्रा, त्यस पछाडि दोस्रो गोडाइमा बाँकी रहेको आधा मात्रालाई प्रयोग गर्नुपर्ने हुन्छ। पक्कै पनि हजुरहरूले टप ड्रेसिङको बारेमा सामान्य जानकारी लिइसक्नु भएको होला। अब म हजुरलाई धान बालीमा हेक्टरमा, रोपनी र कट्ठामा के कति मात्रामा रासायनिक मल प्रयोग गर्नुपर्छ भन्ने विषयमा जानकारी गराउँछु। रासायनिक मलको रूपमा हामीले मुख्य गरेर युरिया, डिएपी र पोटास प्रयोग गर्छौँ। ल, यो मात्रा थाहा पाउनको लागि पुरा भिडियो हेर्नुहोला, म हजुरहरूलाई बताउनेछु।
धान बालीलाई आवश्यक पर्ने मलखादमा मुख्य गरेर तीनवटा तत्त्वहरू आवश्यक पर्दछ: नाइट्रोजन, फस्फोरस र पोटास। नाइट्रोजनको लागि युरिया मल प्रयोग गर्न सकिन्छ भने फस्फोरसको लागि डिएपी, यस्तै गरी पोटासको लागि म्युरेट अफ पोटास मल प्रयोग गर्न सकिन्छ। र यी तिनैवटा नाइट्रोजन, फस्फोरस र पोटास दिनको लागि युरिया, डिएपी र पोटास मल बढी मात्रामा प्रचलितमा रहेका छन्। हामीले मुख्य गरेर प्रयोग गर्ने मल भनेको यिनै तीनवटा हुन्, तर हामीलाई मलखादको सिफारिस मात्रा कति हो भन्ने कुरा थाहा हुँदैन।
र यत्तिकै अन्दाजको भरमा अड्कल गरेर हाल्दछौँ। यसरी हचुवाको भरमा रासायनिक मलखाद प्रयोग गर्दा कहिले चाहिने भन्दा कम हुन गई बिरुवालाई पोषक तत्त्वको अभाव हुन जान्छ र बिरुवाको वृद्धि विकास रोकिन्छ, उत्पादनमा पनि कमी आउँछ भने यदि आवश्यकताभन्दा धेरै मल प्रयोग हुन गएमा नकारात्मक असर देखा पर्दछ। जस्तै बाली डढेर सुक्दै जाने, बिरुवाको वनस्पतिक वृद्धि मात्रै धेरै हुने, प्रजनन कार्यमा कमी आउने, उत्पादन कमी हुने, त्यस्तै गरी रोग किराको सङ्क्रमण पनि बढी हुने हुन्छ। यस्तै अन्य धेरै अरू कारणहरू पनि छन्। अब मैले धान बालीको लागि सिफारिस मलको मात्रा बताउनेछु, ध्यान दिएर सुन्नुहोला। यदि हजुरहरूले एनपिके मात्रा दिनको लागि युरिया, डिएपी र पोटास प्रयोग गर्दै हुनुहुन्छ भने यो भिडियोलाई ध्यान दिएर सुन्नुहोला। अत्यन्तै महत्त्वपूर्ण कुरा मैले बताउँदैछु। सिंचित महत्त्वपूर्ण कुरा मैले बताउँदैछु। सिंचित धानको लागि सिफारिस मलखाद भनेको 130-30 एनपिके प्रति हेक्टर हो। Nitrogen, phosphorus, potash. Nitrogen 100 KG, phosphorus 30 KG, potash 30 KG. यो प्रति हेक्टरको लागि सिंचित क्षेत्रफलको लागि धानको सिफारिस मलखादको मात्रा हो। बिरुवालाई नाइट्रोजन तत्त्व दिनको लागि युरिया मल प्रयोग गरिँदैछ भने सूत्र अनुसार हिसाब निकाल्दा 192 केजी युरिया मल प्रति हेक्टर क्षेत्रफलको लागि आवश्यक पर्दछ। अब यो मलको मात्रालाई हामीले रोपनीमा बदल्नु छ भने यसलाई 20ले भाग गर्नुपर्ने हुन्छ। यसो गर्दा 9.6 केजी प्रति रोपनी आउन जान्छ। यस्तै हामीलाई कट्ठामा चाहिएको छ भने 30ले भाग गर्नुपर्छ, किनकि 1 हेक्टरमा 30 कट्ठा हुन्छ। यसो गर्दा 6.4 केजी प्रति कट्ठा हुन जान्छ। अब यो युरिया मललाई खेत तयारी गर्दा बेसल डोज यानि कि प्रारम्भिक मात्रामा सिफारिस मात्राको आधा मात्र प्रयोग गर्ने। भन्नको मतलब यदि एक रोपनीको लागि युरिया मल 9.6 केजी चाहिएको छ भने खेत तयारी गर्दा 4.7 केजी प्रयोग गर्ने र बाँकी रहेको मलको मात्रा टप ड्रेसिङको रूपमा झारपात गोडमेल गरिसके पछाडि प्रयोग गर्ने। अब यो बाँकी रहेको आधा मात्रालाई पनि हामीले दुई पटक गरेर दिन सक्छौँ। यस्तै डिएपी मलको मात्रा 1 हेक्टरको लागि 65 केजी हो। एक रोपनीको लागि 3.25 केजी र एक कट्ठाको लागि 2.1 केजी चाहिन्छ। यस्तै म्युरेट अफ पोटास यानि कि पोटास मल 1 हेक्टरको लागि 50 केजी आवश्यकता पर्दछ। एक रोपनीको लागि 2.5 केजी र 1.6 केजी एक कट्ठाको लागि आवश्यक पर्दछ। हामीले डिएपी र एमओपी यानि कि म्युरेट अफ पोटास मललाई युरियाको जस्तो पटक पटक प्रयोग गर्नु पर्दैन। डिएपी र एमओपीलाई र युरियाको आधा मात्रा खेतको अन्तिम तयारी यानि कि हामीले अन्तिम जोताइमा प्रयोग गर्नुपर्ने हुन्छ। यसरी हामीले रासायनिक मल प्रयोग गर्दा यसको सिफारिस मात्रा कति हो सोही अनुसार क्यालकुलेसन गर्दा यानि कि हिसाब निकाल्दा कति केजी प्रयोग गर्नुपर्छ भन्ने कुराको यकिन गरेर मात्र रासायनिक मल प्रयोग गरियो भने पक्कै पनि हामीले यसबाट उचित फाइदा लिन सक्छौँ र रासायनिक मल बढी हुन गएमा र कमीबाट हुने क्षतिबाट पनि हामीले जोगाउन सकिन्छ। रासायनिक मल सम्बन्धी हजुरहरूलाई अझै पनि कुनै कन्फ्युजन छ यानि कि दुविधा छ भने मेरो कमेन्ट सेक्सनमा हजुरहरूलाई लागेका जिज्ञासाहरू लेख्नुहोला। मैले ती जिज्ञासाहरूलाई सम्बोधन गर्ने कोसिस गर्नेछु। हस्त, धन्यवाद।